हेलो नमस्ते साथीहरू, जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आशा गर्दछु कि हजुरहरू सन्चै हुनुहुन्छ भने म पनि यहाँ सन्चै छु। आज चाहिँ म उता पार्लरबाट, हाम्रो पार्लरबाट चाहिँ हामी घुम्न जाने ड्राई पिकनिक भनेर चाहिँ बन्दीपुर जान लाग्यौँ। उता अहिले बिहान 7 बजिसक्यो, अघि नै 7 बजे निस्किने भन्नु थियो। अब त्यही त हो नि हाम्रो टाइम, अब निस्किने भन्ने बित्तिकै निस्किन पाउँदैन। 7:30 8 बज्छ होला नि हामी जाँदा चाहिँ। हामी थोरै जान खाके, त्यही 14-15 जना गाडी रिजर्भ गरेर जाने भनेको मान्छे नपुगेर हामी चाहिँ अब जुन जुन बसमा हुन्छ त्यही त्यही बसमा जान्छौँ। हाम्रो खास प्लान भनेको चाहिँ बन्दीपुर जाने, अनि बन्दीपुरबाट भ्याएसम्म उता ऐनापार, खैरेनी ऐनापार पुगेर फर्केर आउने भन्ने प्लान छ। अब अहिले यस बेला भइसक्यो, कुन बेला पुगेर कुन बेला बन्दीपुर घुमेर ऐनापार पुगेर आउनु थाहा छैन। हाम्रो चाहिँ घरबाटै आफआफ्नो, हामी त्यस्तै 14-15 जना हुन्छ होला, आफआफ्नो ड्राइभ अब घरबाट जे जे आफूले जे बनाउन सक्छ जे ल्याउन सक्छ त्यही त्यही चाहिँ लिएर आउने, अनि त्यहीँ सबैजना बसेर खाने भन्ने कुरा। हिजै प्लान गरेको थिएँ कि तिम्रो भागमा यो मेरो भागमा यो भन्ने सल्लाह भइसकेको थियो। मेरो भागमा चाहिँ मासु परेको छ, मैले यहाँ मासु बनाएर लिएर आएको छु। अरू साथीहरूलाई चाहिँ कोहीले पापड, प्राउन, अचार, चिसो, चिउरा भुजा त्यस्तै के के हुन्छ, म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म गाडी उता ममबाबाबाट मेन रोड त्यही गाडी आउने बाटोमा, गाडी आउने ठाउँमा जान लाग्यो। ममबाबाबाट बस्छु अनि त्यहीँबाट साथीहरू नि आउनुहुन्छ अनि सँगै चढेर जान्छु। म चाहिँ यहीँबाट गाडी चढ्ने, माथिबाट चाहिँ साथीहरू आइसक्नु भएको अरे। अहिले एकछिनमा चाहिँ गाडी चढाए बेला चाहिँ मैले भिडियो बनाउनु पाउँदिनँ होला, एकैचोटि उता गएर मात्रै हुन्छ होला। हेर्दै गर्नु होला, हजुरहरूलाई देखाउने छु। साथीहरू हामी चाहिँ बसबाट झरेर पनि यहाँ केबुल कार चढ्ने ठाउँ आइसक्यो। हामी चाहिँ केबुल कार चढेर माथि जाने भन्ने कुरा हा, अनि यहाँबाट चाहिँ हामी केबुल कारमा जान्छौँ। यता हाम्रो टोलीहरू हुनुहुन्छ।
सबै के भ्लग बनाउने हो क्या यहाँ त?
हेलो हेलो हेलो, हामी चाहिँ अब त्यहाँबाट माथि जान्छौँ अनि केबुल कारमा टिकट सिकट काटेर हामी माथि जान्छौँ। मौसमले पनि कस्तो पानी पर्ला पर्ला जस्तो भइरह। म चाहिँ आज फर्स्ट टाइम हो कि बन्दीपुर चाहिँ फर्स्ट टाइम हो, माथि घुम्न आएको नि फर्स्ट टाइम हो। यति धेरै एक्साइटेड भएको छु कि फर्स्ट टाइम भएको भएर हो कि के हो कुनि। सबै साथीहरू चाहिँ पहिला नै आउनु भइसकेको थियो अरे, म चाहिँ आज फर्स्ट टाइम हो, कस्तो धेरै एक्साइटेड छु। पानीले त हामीलाई नै पर्खाएको थियो कि के हो कुनि, हामी झर्ने बित्तिकै पानी पऱ्यो नि त, के भयो? हामीलाई नै कुरेर बसेर रहेछ पानीले चाहिँ, हामी हिँड्दा पनि हिँडेको थिएन, फोटो खिच्दै थियो, पानी परिहाल्यो। अब ए देख्न सक्नुहुन्छ गेट चाहिँ यही रहेछ, माथि केबुल कार जाने गेट। म यति धेरै गरमको कसको भारी हो यो, सबै मेरो कान्छी होला हटाए। मेरो कसको मेरो मेरो मेरो
एउटा भिडियो गर्छु
यस्तो गरे। जिन्दगीमा पहिलोचोटि होला म आज यहाँसम्म आइपुग्दाखेरि बसमा चढेर ननिधाएको भने, नत्र त बसमा चढ्ने बित्तिकै निन्द्रा लाउने हो कि त्यो टाउको दुख्ने हो कि के के हुन्थ्यो। आज चाहिँ एकचोटि आँखा झिमिक नगरिकन ओर्लिसक्यो बसबाट। अब हामी चाहिँ माथि जाँदैछौँ, पानी पनि पऱ्यो, म त छाता पनि लिएर आएन, सबै अरूले त छाता लिएर पनि भएको भन्थ्यो, मलाई पनि लैजाऊ लैजाऊ पानी पर्छ भनिराख्नु भएको थियो हाम्रो मिस्टरले। मैले चाहिँ छाता लिएर आइनँ। यो चाहिँ गेट, यहाँ चाहिँ गेट रहेको छ। साथीहरू यहाँनिर ओत चाहिँ लिचीको बोट मुनि ओत लाएर बस्नु भयो, यहाँ पानी परेर, पानी पऱ्यो, लिचीको बोट मुनि ओत लाएर बस्नु भएको सबैजना। यहाँ हाम्रो साथीहरू चाहिँ जानु भइसक्यो। लास्टमा सबैभन्दा लास्टमा हाम्रो म्याम, त्यसपछि सेकेन्ड लास्टमा यहाँ हाम्रो बहिनी, अरू चाहिँ छोडेर जानु भइसक्यो।
मेरो त जहिले बिजोग यस्तै
बिजोकै हो सबैको बिजोग। योभन्दा ठुलो पानी नपरे त हुन्थ्यो, पऱ्यो नि एकछिनमा रोके त हुन्थ्यो।
गाह्रो छ।
गाह्रो छ। माथि माथि जाँदै हुनुहुन्छ। यहाँ कस्तो राम्रो गार्डन रहेछ, फ्लावर गार्डन। लिची
तपाईँ जानु त्यहाँ
हामी चाहिँ अब माथि केबल कारको टिकट काटेर माथि केबल कारमा चढेर जान्छौँ। कताबाट? तल? यता तलबाट रे। कस्तो राम्रो रहेछ कि, म त आज फर्स्ट चोटि थिएँ नि त। आऊ त म हिँड्दै गर्छु। फर्स्ट चोटि हो है। मेरो हिजो भर्खर ल्याएको कुर्ता कहाँ अड्क्या त? हिजो भर्खर घुम्न जाने भनेर लिएर आएको कुर्ता हो मैले त्यो चाहिँ अल्झिरा। कस्तो राम्रो राम्रो ऊहरू हो कि, म त पहिलोचोटि आएको, कति धेरै एक्साइटेड छ। माथि माथि झन् कस्तो कस्तो होला। अरू भन्दैन हात गलिसक्यो हौ। यहाँ मासुवाला हो नि त म, मासुवाला मासु बोकेको हात गलिसक्यो। पछाडि हेर्नु न साथीहरू, कति राम्रो कति राम्रो मूर्ति हो उल्लुको, कति राम्रो राम्रो। अझ उता झन् चिया, हजुर चियाको बगान। आमामामा कति राम्रो राम्रो हो। ए यहाँ कति राम्रो राम्रो मूर्तिहरू। हजुर यता अलि यता झर्ने बाटो हो त्यहाँ तल। कति राम्रो राम्रो हो। यहाँ उल्लुको हेर्नु कति राम्रो हो उल्लुको। यहाँ चिया पानी वाटरफल, वाटरफल होला, वाटरफल त्यो चियाको उमा यहाँ देख्न सक्नुहुन्छ। ए कस्तो राम्रो राम्रो हो। आमामामा के गर्नु, पानी पर्यो, छाता ल्याइन, अब भिजी भिजी हिँड्नु पर्ने मै मात्रै होला। ओहो गाह्रो पो भन्नुभयो त मलाई त। सबै गयो साथीहरू पनि। यहाँ हाम्रो शिव भगवानको मूर्ति कस्तो राम्रो राम्रो हो। यता गार्डन नि है, फ्लावर गार्डनहरू। साथीहरू कति राम्रो राम्रो हो कि यहाँ। ए गैँडाको आमा छोरा, गैँडाको आमा छोरा। यहाँनिर यता एउटा मयुर, यता अर्को। आमामामा यस्तो राम्रो राम्रो रहेछ नि यहाँ त, कति राम्रो राम्रो हो। हाम्रो म्याम र एउटा बहिनी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। म पानीले भिजिसक्यो, यहाँ देख्न सक्नुहुन्छ पानीले भिजिसक्यो म। अब हामी बसमा हुन्जेल घरबाट निस्किन्जेल गर्छु। अब आकाशले पनि के के भन्यो भन्यो, परेको थिएन, झर्ने बित्तिकै के भनेर पानी परिदिएको त है।
चढ्ने चाहिँ यहाँ यता पछाडि देख्न सक्नुहुन्छ। ए यहाँ केबुल कार चलिरहेछ। चाहिँ यहीँबाट चढेर माथि जाने अहिले पछि चाहिँ। अहिले चाहिँ पानी परेको भएर सबैजना जम्मा हुनु भएन नि त। अब एकछिनमा चाहिँ हामी त्यसरी सर्र केबुल कारमा जान्छौँ। पानी परेको भएर चाहिँ साथीहरू सबै आफ्नै तालमा यहाँ केबुल कार पनि चलाएन भन्दा पनि सबै आफ्नै तालमा हुनुहुन्छ। पानी परेर चाहिँ केही मिस हुनु नपाएको क्या, सबै फोटो भिडियो बनाउनु थाल्नु भएको यहाँ देख्न सक्नुहुन्छ। सबैजना बिजी हुनुहुन्छ फोटो खिच्नमा, ए आफ्नो सुरमा हुनुहुन्छ सबैजना अहिले चाहिँ। तर यो ठाउँ चाहिँ यस्तो बबाल कि यस्तो बबाल कि यति दामी छ कि म त पहिला एकचोटि नै आएको थिइनँ, फर्स्ट टाइम आएको भएर नि राम्रो लाग्यो होला। पानी परेको भन्दा त्यो घाम लागेको बेला चाहिँ यस्तो बेस्ट हुन्छ यहाँ घुम्न आउनलाई। हजुरहरू पनि कतिजना त आइसक्नु भयो होला, आउनु भएको छैन भने आउनु होला। यस्तो दामी छ कि यहाँ घुम्ने ठाउँ चाहिँ, कस्तो खतरा छ कि रमाइलो छ। घाम लागेको भए चाहिँ रमाइलो देखिन्थ्यो होला, पानी परेर नि ठिकै छ साथी। अब आफ्नो मनले चाहेको मनबाटै खुसी भएर आएपछि त जस्तो अवस्थामा पनि पानी पर्दा घाम लाग्दा नि रमाइलो त राख्ने रहेछ। अहिले चाहिँ रमाइलो भइरह। अब अहिले माथि गएपछि नि के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ देखाउने छु हजुरहरूलाई। हेलो हेलो, आज स्कुल जानु भएन? किन नजानु भएको? घुम्न पनि भयो? अब हामी चाहिँ केबुल कार चढ्न जाँदैछौँ। यहाँ साउन्ड केही पनि राम्रोसँग बुझिँदैन होला, सबै क्यारेङ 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 आइरहेको छ। हामी चाहिँ अब केबुल कार चढ्न लाग्यो, केबुल कार यहाँनिर Bandipur cable car. Cable car चढ्छौँ साथीहरू, केबुल कार आउँदै हुनुहुन्छ।
केटी आउँदै हुनुहुन्छ।
कोही कोही अब अर्को ग्रुपमा
हामी जान लाग्छौँ। हेलो, हामी जान लाग्छौँ बन्दीपुर केबुल कार चढेर।
केबुल कार चढेर। कतिको एक्साइटेड हुनुहुन्छ केबुल कार चढ्न?
रमाइलो तर पानी परेर मात्रै हो।
अब हामी चाहिँ एउटा चाहिँ गइसक्यो, अब अर्को आउँदैछ, हामी चाहिँ त्यसमा जान्छौँ। अट्छ होला, अट्छ होला, ए आउनु, अट्छ क्या यतिजना। ओ अब अर्को चाहिँ अर्को लटमा अर्को ग्रुपमा आउनुहुन्छ आउँदैको ग्रुप चाहिँ यहाँ
भिडियो बनाउने होइन, त्यो उसमा गएपछि मात्रै हो कि डर लाग्नु त। के अरे त्यो यो भुइँ छोडेपछि, भुइँ छोडेपछि
भुइँ छोडेपछि डर लाग्ने।
कता हो?
अर्को ग्रुप चाहिँ उता पछाडि गइसक्यो, ऊ घ्यान्याङ घ्यान्याङ हुँदा ऊ यहाँनिर माथि, यहाँ माथि चाहिँ अब त्यो घ्यान्याङ हुन्छ नि त यस्तोमा।
फोटो राम्रो आउँछ यहाँ हुन्छ अब।
अँ
यस्तो पानी
यहाँ खाट्याङ्ग हुन्छ है त।
लास्टै डर लाग्यो। डराएको।
बसौँ न त।
बस्नु
बसिरहेको त। म त मिलेर माथि आउने जस्तो भइरहेको।
झन् चिक जान्छ।
हेर नि त।
म गाडी
आउँदैछ, गाडीमा आउँदा झन् डर लाग्छ।
टिकट काटिसक्यो, अब गाडी आयो तिमीहरू।
ए आउँदा नि यसमा आउने हो?
टिकट काटेर ओए कसम हिँडे होइन ओए। साँच्ची हो, म मनैदेखि भने हो कि कस्तो होइन, हिँडे यस्तो हिँडे
हिँडे।
हिँडे छैन अब।
त्यत्रो मान्छे आउनु जानु गरेर
अब त आयो, छैन डर छैन अब।
आयो।
म गाडीमा आउँछु है।
के भित्र अग्लो रहेछ?
छाता लियो, उसले लिएछ छाता।
अघि त कस्तो मिनेको थिएन, अग्लो भएर।
बढेको भएर
कोहीमा जाँदा
फाइनली साथीहरू हामी चाहिँ झर्ठामुनि आइसक्यो।
यस्तो केही भएन त्यही
भुइँमा धसारे हो क्या।
उक्लै नसकेर होला कस्तो भएको कि हिँडेकै थिएन कस्तो।
त्यो उकालो उकालो भएर ओइ।
मै मात्र।
केही नि देखाएन नि त। आमामामा के भयो त्यस्तो? के भयो? डर लागेन? म्याम म्यामलाई डर लागेन? लागेन। यहाँ हो म्याम त कतै डर होइन, यहाँ सिन कस्तो देखा, सब केही देखाएन। कतिको लागेन यामा हो, कस्तो भयो नि त हावा आएर केही देखाएको छैन।
कहिले त्यो बस्नुभयो नजाने पानी।
बाक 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 के भयो त्यस्तो त दिन त आमा मरिन्छ क्या आज चाहिँ जाडोले। कता कता बसेर खाने, यता यहाँ पलेटी बसेर खाएन हुन्छ होला।
ज्याकेट लिएर आउनु पर्दो रहेछ।
सोचे जस्तो केही हुँदैन। के सोचेर आएको के भयो भन्नु न, सोचेर जस्तो केही हुँदैन, कहिले पनि केही नै हुँदैन। त्यस्तै भयो आज चाहिँ। के सोचेर आएको थियो के भयो यस्तो हेर्नु त्यहाँ।
जिन्दगी रहेनछ भन्ने कुन कुरा
आज त्यही गर्दै भुइँमा बस्दै खाएर जाने होला।
खराब छ रहेछ हामीहरू।
सबैजना जाडोले कुचुरुक्क परेर बस्यो। आऊ न्यानो खोज्दै उता भित्रभित्र जानु भएको। के पीडित हो, के पीडित भयो हो भने के भयो आजको दिन त झन् बिजोक हाम्रो। यहीँ हो हाम्रो ड्राई पिकनिक चाहिँ,
ढोक्लाको अवस्था
हाम्रो ड्राई पिकनिक यहाँ चाहिँ
भोक लागिसक्यो।
मान्छे किन बसेको छ नि, खानेकुरा मात्रै राख्ने होइन। यहाँ
त्यो चिल्लो भएको चिज अलिक विचार गरेर
मौसम अहिले हुन्छ कि खानु, अहिले मात्रै खानु अहिले।
कति बजेर होइन, बाहिर कस्तो भए बाहिर म यहाँबाट त्यहीँ नि देखेको छैन।
के हुँदैछ त?
उहाँ
के सोचेर आउनु भएको थियो तपाईँ यहाँ?
रमाइलो गर्ने भनेर।
अब रमाइलो गरिरहनु,
मौसमले हामीलाई केबुल कारमै रोक्यो क्या।
केबुल कार मात्र चढ्ने मलाई थाहा छ।
आजको रमाइलो यस्तै भयो, के अरे मौसमले साथ दिएन, कस्तो दामी मेमोरी भयो त।
मेमोरी हुने भयो नि त होइन, केबुल कारमै
ऊ मेरो छोरी खोइ भने हामी चाहिँ यही खाना खान लाग्यो है।
बनाउनु बनाउनु मेरो मासु चाहिँ यहाँ म भन्न भ्याउँदिनँ होला। ल तपाईँको मासु, हाम्रो पनि चाहिँ मासु वाली, अरू के के वाली हो?
यतै बस्नु न, ए झोलाहरू ओछ्याएर बस्छ न ल, यसमा बस्छ त। जुत्ता खोल्नु न, जुत्ता खोल्नु, अब त यही पलेट मारेर बस्ने के झन् मजाले। त्यो कोल्ड ड्रिङ्क होइन,
ऊ अन्डावाली, ऊ दहीवाली, ऊ यहाँनिर ट्युवाली उता अन्डावाली स्पिकर बजाउनु मिल्दैन कि फेरि बजाउन। खुरान्दानावाली पो यता हो, खुरान्दावाली के बिच त्यहाँ दहीवाली।
म त बिजोग देखेँ।
छोड्दा अब त्यो नसम्झ। अब पिज्जा लगाऊँ होला है।
एकछिन खुल्छ
एकछिन
ल अन्डा खान, अन्डा
हातमै खाऊँ कि एकचोटि उस नगरौँ, प्लेट नगरौँ।
हुन्छ। अब अन्डा खान्छौँ, अन्डा।
आफैले सघाउनु बस्ने।
लामो लामो।
नराख नि यार,
गीतको यो भ्लग भाइरल हुनु।
सलाद पनि चाहिन्छ क्या नि। खाउन हजुर।
गाई चाहिँ हामी त्यो अन्डा काँक्रो खाएर चाहिँ निस्किसक्यो। अघि पानी पऱ्यो भनेर हामी ननिस्केको। अहिले चाहिँ यस्तो दामी देखिएको, उसो सफा देखिएको, पानी नि रोकेको। अब हामी चाहिँ उता कता कता हुन्छ जान्छौँ। त्यो अघि चाहिँ सबै खानेकुरा चाहिँ खाएन, त्यो अन्डा र काँक्रो मात्रै खायो खाली पेटमा भएर। अनि अहिले चाहिँ हामी जाँदैछौँ। कत्रो ठुलो बिल्डिङ हो, अनि आमा हो। हेलो हेलो, फेरि पानी पर्न सुरु भइहाल्यो। ऊ आकाशले पनि करायो अघि नै, मैले बोलेपछि लाग्छ भने होइन, लागिहाल्यो नि घाम।
अहिले मैले भनिरहेको छु, सल्लाह गरिरहेको छु।
के भने त
अब एकछिन 15 मिनट पार्ने रे, त्यसपछि पानी रोकिन्छ अरे, घाम लाग्छ अरे।
गड्याङगुडुङ गरेको
आज कति रमाइलो भएको है।
आजको एकदम एकदम रमाइलो भयो आज। बन्दीपुर बजार,
म यस्तै गरेर
बन्दीपुर बजार त्यो हुस्सु लगाएर केही पनि देखाएन राम्रोसँग।
त्यही होला बजार है। फेरि हामी पार्लरमा गयो भने चाहिँ फेरि पानी आउँछ, फेरि घाम लाग्छ है। अनि आज चाहिँ के भएको?
आज हामीलाई नघुम भन्ने होला कि। बन्दीपुर बजार चाहिँ उता रहेछ। अब हामी चाहिँ त्यहाँ जान्छौँ, होटलमा बसेर खाने भन्नुभएको थियो दिदीहरूले, पानी परिरहेको नि त, अनि होटलमा बसेर खान्छौँ कि के गर्छौँ थाहा छैन। अहिले पानी बेसी नै पऱ्यो भने चाहिँ हामी चाहिँ होटलमा बसेर खान्छौँ होला। त्यही हो, घाम नलागे भएर आज सोचे जस्तो केही होइन, केही पानी पर्दैन। घरबाट निस्किँदा त परेको थिएन भने के भनेर ठ्याक्कै यहाँ बसबाट झरेर पाइला मात्रै सारेको थियो, पानी पर्दिरह भनेको। गेट बजार छिर्ने गेट रहेछ त्यहाँ चाहिँ। हेर्दै गर्नुलाई साथीहरू, म हजुरहरूलाई देखाउनु छु। अब अरू अरू देखाउनु त त्यस्तै भइहाल्यो, पानी परेर यताउता कहीँ जान पनि पाएन। त्यही हो, हेर्दै गर्नु होला। ए बजार चाहिँ घाम नलागे भए है ड्रेस सेस लाएर फोटोसोटो खिचेर भिडियो सिडियो बनाउँछु भन्ने सोचेको थिएँ, के हो त अब यस्तो। ए सबजना छाता ओढेर हिँड्न थाले, के को भिडियो फोटो बनाउँछन् र अब।
पानी परेको।
गाउँघर भिडियोको क्वालिटी झन् नराम्रो आउनु मेरो मोबाइलमा झन्। आज त हुस्सु लाएर के कस्तो आयो कस्तो आयो, अँध्यारो अँध्यारो, त्यो हुस्सु लाएर सेतै देखिया मात्रै आयो होला आजको मेरो भिडियो चाहिँ। अब माइन्ड नगरिकन हेरिदिनु होला है।
हेलो
बिजोग भएको।
बिजोग कस्तो भयो आजको दिन?
दामी दामी। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
रियालिटी कस्तो थियो एक्सपेक्टेसन?
एक्सपेक्टेसन खतरावाला थियो तर
कुहिरो पानी परेर अहिले चाहिँ पानी बस्छ साथीहरू। हामी चाहिँ उता टुडी खेलमा खानलाई यो बोकिराख्न झ्याउ भयो नि त, अनि यो सबै सकाइदिउँ अनि फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने अनि घर फर्किने भन्ने कुरा। अब हामी चाहिँ टुडी खेल गएर यो सब पोको पुन्तुरुहरू सकाएर अनि फेरि त्यहीँ बजारमै फर्किन्छौँ। अनि त्यहाँ कल्चरल ड्रेसहरू अब लाएर फोटोसोटो खिचिन्छौँ। गाइस हामी चाहिँ पिकनिक स्पट पनि आइसकेको छौँ। अब यहाँ देख्न सक्नुहुन्छ पिकनिक स्पट चाहिँ। अब तल ओछ्याउने कि माथि ओछ्याउने भन्ने कुरामा डिस्कस गरिरहेको त्यहाँ चाहिँ। ऊ यहाँ तल चौरमा ओछ्याउने कि उता माथि उगार्ने भन्ने डिस्कस गरिरहेको। अब चौरमा बस्यो भने त पानी पऱ्यो भने फेरि उठेर त्यही सर्न पर्छ नि त। सकिन्छ ऊ त्यहाँ माथि नै बसेर खाने भन्दै हुनुहुन्थ्यो। खै के गर्नुहुन्छ? डिसिजन चाहिँ न यहाँ न त्यहाँ, एकैचोटि ऊ त्यहाँ भयो। हाम्रो बस्ने ठाउँ चाहिँ त्यहाँ भयो। चाहिँ रेडी भइसकेको छ। ओछ्याउने के के गर्ने कार्यक्रम सुरु भइसकेको छ।
त्यहाँ तिनीहरू भन्दा मलम त अनि यहाँ घाम लाग्दा लाग्दा त्यो गरेर
त्यो
ओभर
भिडियो।
उता नानी यसरी बस्न मिल्दैन, जुत्ता फुकालेर बस्न मिल्दैन।
बल्ल राम्रो देख्यो। अघि त सबै टुडी उसोला जस्तो के के त्यो सेतै देखाएको थियो कि क्लियर नै आएको थिएन। अहिले चाहिँ राम्रै देखिया।
त्यही भएर दुइटा तन्ना चाहिने कि दुइटा तन्नामा गजब हुन्थ्यो।
चिसो चिसो भइसक्यो। सब चिसो हुन्छ कि
सबैले मात्रै हाल्छु भनेको चलो त्यस्तो विधि घोट्नु हुन्न।
पानी ऊ त्यहीँबाट लिएर आउने होला एकजा, उता ल्याइदिन्छ होला त गाडी यहाँ गुडगुराउनुले।
अचार मोल न भने खै अचार खोलेर अचार कहिले मोल्दै गर्छ, यो बाँड्दै गरौँ न।
झिको तपाईँहरू गाडी कति बजी फर्किने हो? ए भइहाल्छ नि, हामीलाई अलिक देखा पुऱ्याइदिनु है। ए हुन्छ हुन्छ ल हस् हस्। खै अहिले भर्खर खाना खान लाग्यौँ हामी त, बन्नु पऱ्यो माथि टुँडिखेलमा।
के गर्ने नचलाउनु नानी, नचलाउनु। एकजना उठेर उ गर्नु।
हामी चाहिँ यहाँ भाग लाउनु सुरु भइसकेको छ है साथीहरू।
हेलो नानी थोरै हाल अहिले त्यही अनुसारले
बेबी नचलाउनु हात।
पानी
16 ए बुढाहरूसँग ल।
नचलाउनु नानी।
बाक्लो
कविता पास गर्नु।
त्यो दराजको साइडमा त्यो तन्ना छोपिराखेको छ नि, एउटा पोको पारेको छ नि, तन्नाले पोको पारेको छ नि।
अहिले यो घाम लाग्दा लाग्दा उ यहाँ छ नि।
अनि
त्यो मासु एउटा मैले ल्याएको
अचार मोलेछ अचार मोल्न भनेको नि त्यही भएर।
अहिले को यहाँ मोल्न लखा त।
ए ल ल ल ल अचार पानी पऱ्यो ल ल राखिदिनु।
त्यो फेरि अफ गर्दै थरथरी भयो। 15 20 सेकेन्ड फेरि सकिने, 15-20 सेकेन्ड फेरि सकिने।
हेलो
उस फ्रिजमा राखेको भएछ न, फ्रिजमा राखेको भए अन्त मान्छेलाई कति
हेलो ल राखिदिनु। अलि थपौँला कि बरु। लौ न कमिला समिला आइसक्यो।
कमिला समिला
कागती ल्याएन छुट्टै? के अरे अमिलो के चुक चुक के चुक।
सुक्छ मासु मासु भयो, एउटा मात्रै खाने बनाउनु पर्यो नि।
यता आउनु, तिमी यता आऊ त, यता त्यहाँ प्लेटमा भाग लाएर सबैजना यता आऊ त।
मोल्दैछ, घरबाटै मोल्ने ल्यायो भने गनाउँछ भनेर।
अलिकति पछाडि हट त, अलि यता यता छेउछेउमा लाउन पिन्छ क्या प्लेटहरू।
के हो यो?
निचाल न कागती, मैले सक्दै सकिनँ, कति साह्रो।
यहाँ पनि छ है मासु। म यस्तो देखाउँछु ल।
मान्छे भित्र नबसिकन बाहिर बाहिर बसेर खानेकुराहरू चाहिँ भित्र खानेकुरा अचार नि यहाँ बाहिर मोलेर नि हुन्छ।
बाहिर बस्नु त यहाँ खानेकुरा होइन, भिडियोबाट मात्रै। त्यो रोटी हाल्यो अहिले 15वटा।
दही चाहिँ लास्टै हाल्नु पऱ्यो खाने खानेलाई, त्यसो भने भयो।
किन को त नानीले
दही खाने खानेलाई हाल्दैन, लाउ यता हालिदेऊ खान्न भने। ए त्यो भुराहरूलाई नहालिदेऊ, खान्न होला यो पिरो। त्यो भाइले खाला।
छैन केही पनि, केही पनि छैन।
खाँदैन नि नानीहरूले,
त्यति पिरो नखाने भयो भने त्यति पिरो
खाँदैन क्या नानी सब बच्चाले खाँदैन।
उ यहाँ के हो त्यसमा?
छैन, त्यति धेरै पिरो
पिरै छैन के? पिरै छैन।
उठमा कस्तो
अब खोलिदेऊ नानी एकै ठाउँमा हालेर।
मासु?
पनि हुन्छ।
खोलिदेऊ ल।
पिटी पिटी गरियो
किन ठाडो पारे?
ल भयो।
त्यो कसरी मोल्ने हो त?
ठुलो चम्चा लिएर खाएन
निक्लेर है दिँदैन यहाँ पकाएर खानलाई।
लाउ यसले
यतिको ठिक्क छ, योभन्दा गर्नु भएन भने
सुरु पनि गरिसकेका साथीहरू,
फुत्त फाले यता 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 पुग्ने गरेर भित्र नछिर न, तिमी त्यहीँ बस।
कहाँ हो त बस्ने? यति उभे ठाउँमा
अचार अलि धेरै धेरै हाल्दा हुन्छ कि अचार, किनकि
बसेर खाउनु, बसेर
अचार धेरै आयो अलि धेरै धेरै हाल्नु गनाउँछ।
खाऊ अलि बुझिजानु पायो
खाना सुरु पनि भइसक्यो है।
किन नबसे? त्यो प्लास्टिकहरू ओछ्याएर बस्नु। त्यो उदिनु न, त्यो प्लेट खोइ उसको।
खाना सुरु गरेको है साथीहरू। यहाँ हाम्रो भात चाहिँ तर मैले उचाल्न सकिनँ। यहाँ मेरो भात यता बहिनीहरूले खाइसक्नु भएको छ।
छोरो म यहाँ बस्छु।
पनि खाएँ है, खाएँ ल, सबैजना खाए ल भन्नु पाएन।
ए त्यो भाइले त जुङ्गा बनाइसकेछ।
ल केही थप्नु पर्छ भन्नु बस्छु।
बसेर खानु।
हजुर यो के खानु मन खाँदै गर त? होइन प्लास्टिक देखाएको थिएँ कता हो छैन।
गाइस हामी चाहिँ खाजासाजा खाएर सरसफाइ त फोहोर हुन्छ नि त, फोहोर सोहोर सफा गरेर अब अहिले चाहिँ फोटो भिडियो बनाउनलाई खोज्दैछ। यहाँनिर चाहिँ घोडा त्यो घोडामा चढेर फोटो भिडियो बनाउनु भन्दैछ साथीहरूलाई चाहिँ। त्यो घोडा यो राउन्ड एक राउन्ड लगाएको चाहिँ यो सबै राउन्ड लगाएको चाहिँ 150 रुपियाँ अरे। अनि फोटो भिडियो गरेको चाहिँ फोटो र भिडियो खिचेकोमा चाहिँ 50 रुपियाँ अरे। अनि खोइ को को चढ्नुहुन्छ के के गर्नुहुन्छ। त अरू त चढिसक्नु भएको, हामी नि के गर्छ, चढ्नेहरू चढ्छ, नचढ्नेहरू फोटोसोटो खिच्छौँ अनि यहाँबाट जान्छौँ। अनि त्यो बजारमा गएर ड्रेस कल्चरल ड्रेस लाएर फोटोसोटो खिचेर भिडियो बनाएर हामी चाहिँ घरतर्फ लाग्छौँ। के भयो? घोडा चढ्ने? आमै
रोजिना, हामी ग्रुपमा एउटा खिचौँ न।
ब्लगमा के बोल रश्मि,
के बोल्ने अब,
तिमीलाई कस्तो महसुस हुँदैछ बन्दीपुरमा आएर?
रमाइलो भइरह बन्दीपुर आएर। एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो। पहिलेसम्म पानी परिरहेको चाहिँ घाम लाखा रमाइलो भयो।
अहिले चाहिँ रमाइलो भयो, तर गरम भयो।
अब ड्रेस लाउनु जाने भनेको केटी रहेछ यो, के भन्छ गोडिनी देखिहाल्यो पछाडि।
कसरी थाहा हुन्छ? चाँडो चाँडै गरौँ म्याम, गरम भइसक्यो अबेर हुन्छ।
एउटा टिक छिटो उता टाइम लाग्छ कि मेन भनेको उता हो, हामी त मेनमै गएको छैन।
अँ के
ल आउनु है सानो, छिटो छिटो ग्रुपमा एउटा फोटो खिचौँ न, यो चौरदेखि गरेर यता एउटा फर्किने, उता एउटा फर्किने, त्यति हो। ल लाइन बसौँ, एउटा ग्रुपमा फोटो खिच्दा एउटा
हामी चाहिँ त्यहाँबाट निस्केर पनि आइसक्यो। अब यता कल्चर ड्रेस लाउनु भएर चाहिँ सबै यहाँभित्र पस्नु भएको बहिनीहरू चाहिँ, दिदीहरू चाहिँ पछाडि नै हुन्छ, दिदी टोलीहरू चाहिँ पछाडि नै, हामी बहिनी टोलीहरू अगाडि आएको। यहाँनिर ड्रेस सप, यहाँ कल्चर ड्रेसहरू हुँदो रहेछ। कुन लाउने? शेर्पा?
खै यो सामान
शेर्पा होला त। तिमी कुन लाउने रे शेर्पा?
तिमी मान्छे यत्तिकै राम्रो
भिडियो बनाउने पहिला यो लाउने, यो म चाहिँ यो लाउने।
रेडी भएपछि सबै देखाउने छु तपाईँहरूलाई।
हो त्यस्तो पाउँछ अरे क्या।
हामी सबैजना रेडी भए एकैचोटि रेडी भएर हजुरहरूलाई देखाउने छु, कस्तो कस्तो देख्छ कमेन्ट गर्नु होला। सो गाइस म चाहिँ ड्रेस लगाएर पनि रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ मगर हो नि त, नेवारी ड्रेस लगाएको छु। सबै साथीहरू पनि यहाँ रेडी भएर कोही फोटो यता फोटो सुट गर्दै हुनुहुन्छ, यता भिडियो, ओहो ओहो, यता सबै
त्यहाँनिर गएर खिच्नु भए पनि राम्रो आउँथ्यो है सिनहरू।
यहाँ जम्मैजना ड्रेस लगाएर रेडी हुनुभयो फोटो भिडियो सुट गर्नलाई। कस्तो फिल भइरहेछ?
एकदम रमाइलो, तर खुट्टा दुखेको सानो।
ए यहाँ बहिनीहरू छेत्री नि कुन कुन हो छेत्री नि रे? उहाँ चाहिँ नेवारनी छेत्री ड्रेस लाउनु भएको, चाहिँ छेत्री नै नेवारनी मगर्नी ड्रेस लाउनु भएको, मगर जस्तो देखिया छ।
जस्तो छैन।
ए यता सब मगर ड्रेसमा रेडी हुनुभएको, नाचिराख्नु भयो नि। म चाहिँ नेवार बनेको, नेवारनी बनेको। यहाँ मेरो फुल गेटअप देख्न सक्नुहुन्छ। ग्रुप फोटो लिने होला, त्यसपछि हामी चाहिँ घरतिर जान्छौँ।
ग्रुप फोटो लिने भनेको टिकटक, हामी ग्रुपमा एउटा टिकटक बनाउनु न मेरो। यो पनि बोकेर फोटो खिच्ने हो सर।
हजुर
यो ड्रेसमा होइन,
खालि ठाडो पारेर उत्तान पारिदिन्छ कि हो त हो तसो तल बस्छ नि ढल्की क्यामेरा ढल्किरह सिधा तलबाट हो।
मलाई जति अल्छी कसैले लागेन होला, यस्तो अल्छी लाग्यो कि यस्तो खुट्टा पनि दुखिसक्यो, म त झ्याउ लगाइसक्यो। यो बेसरी राम्रो लागेर यो लगाउनलाई र यहाँ खुट्टाको यो लाउनलाई मात्रै लगाएको आज यो ड्रेस, म त यस्तो झ्याउ लाग्यो। फुकालिदिन्छु भनेको टाइम नभए नफुकाल भन्नुभयो।
कति छ टाइम?
छ अरे टाइम त, फोटोसोटो खिच भिडियो बनाऊ भन्नुभएको थियो, झ्याउ लगाइसक्यो आफूलाई। यो त्यो वेशभूषा चाहिँ यो एउटा यो राम्रो लाग्यो, अनि यो पनि राम्रै रहेछ। सबैभन्दा राम्रो त यो लाग्यो मलाई, यो र यो।
मेरो चाहिँ कुन राम्रो लाग्यो नि?
तपाईँको त सबै राम्रो छ, बब्बाल देखिया। कुन ड्रेस लाउनु भयो अरे हजुरले? मगर ड्रेस। यहाँ अब
प्रिन्सेसहरू।
ल बोक्नु डोको, ल जानु। रोटी र रक्सी लिएर आउनु। हाम्रो त मगरको त रोटी रक्सी हुन्छ, गुरुङ मगरको त सुँगुरको मासु हाम्रो। मगरहरूको त सुँगुरको मासु हो। अहिले चाहिँ मौसम पनि राम्रो भइरहेछ। अघि बिहान चाहिँ बेसरी पानी पऱ्यो भएर उसो लाएर केही नदेखेको, अहिले चाहिँ घाम लागेर राम्रै देखेको मौसम चाहिँ।
लाउनु मैले डोको बोकेर ठुलो भुल्यो भने
तर आफूलाई त जाँगरै आएन आज त फोटो खिच्न भिडियो बनाउनु किन हो खै।
कुनमा बनाइदिनु यसमै? कुन गीतमा बनाइदिनु?
कस्तो राम्रो फुल रहेछ यहाँ।
छोरी नाचेकैबाट बनाइदिनु। त्यो पछि है, त्यो भएपछि भइहाल्छ है। म
थकाइ लाखा, गर्मी भए, ओहो ओहो।
अघिल्लो दिन आउनु
गाइज मेरो यो ड्रेसको गेटअप चाहिँ यति नै। म सकिनँ लाउन, यहाँभन्दा बढी लाउन सकिनँ। यो खोलिदिन्छु म, टाउको दुखिसक्यो। यो खोलेर आफ्नै ड्रेस लगाएर जाने हो, घर जाने हो। योभन्दा धेरै म बनाउन पनि सक्दिनँ, बनाउन पनि बनाउँदिनँ। ड्रेस चेन्ज गर्छु म चाहिँ। ड्रेस चेन्ज गरेर पनि यहाँ बाहिर रेडी भइसक्यो।
ल बस छिटो बस।
घुमाउँछु म भनेको
ल न बसौँ। ल यहाँ एकछिन फेरि त्यो भ्याए। ल ल रेडी, ल रेडी 1 2 3 आऊ।
सो गाइज हामी चाहिँ त्यहाँबाट फर्किसक्यौँ। ए अगाडिबाट भिडियो गर्छु भने दौडेको थोकैलाई। हामी चाहिँ अब डाइरेक्ट घर जान्छौँ होला, काहीँ पनि नपसिकन। अनि यहाँ हाम्रो ग्रुप चाहिँ यहाँदेखि सुरु हुन्छ हाम्रो ग्रुप। थोकैलाई
जाने बित्तिकै भ्लग हेर्न पर्ने भयो अब।
आज त आउँदैन मेरो भ्लग, भ्याउँदैन आज त एडिट गर्न।
छ लाउनु
थाकियो उकालो हिँडेर।
थाक्यो थाक्यो
कति रमाइलो भयो मलाई त।
अचम्मै।
प्यास लागेको खान्छु ल।
हस् खानुहोस्।
ओ मैमा।
हामी चाहिँ अब त्यो बन्दीपुरको बजारलाई बाई बाई गर्दै एकैचोटि तल केबुल कार झरेर त्यहाँबाट बस चढेर घर जान्छौँ। केबुल कार चढिसकेको छ साथीहरू, अब तल जान्छौँ एकैचोटि तल।
ओइ तल त कस्तो डर लाग्दो रहेछ त।
लाग्दो रहेछ भाइ।
आहा कस्तो मजा।
बिहान आउँदा बरोबर केही जस्तो नि भएको थिएन है, रोक्यो हामी होइन
रोकेको
होइन हिँडिरह।
बिस्तारै
तल पुग्ने अहिले चाहिँ।
एउटा ग्रुप त उहाँ तल खुसी
पारिपट्टि नि
आइरहनु।
अझै होइन रहेछ।
आएन
ओ कान बन्द हुँदो रहेछ नि त।
ड्याम्मै हुन्छ।
सुने छैन केही नि।
है
बाहिरको हावा के पनि आउँदैन नि, तर पनि त्यहाँबाट हावा आउने बनाउनु
उतापट्टि पछाडि हेर्नु।
धोरै लाग्ने हो क्या है।
यहाँबाट हेर्नु त्यो फर्स्ट त्यो लास्ट ग्रुप त आउँदै आएन।
अझै म्यामको ग्रुप त गइसकिन्छ कि अब कति डरायो होला, रुनु भयो होला।
गइसक्नु भयो झरेर नि।
बिहान आउँदा त केही भएको थिएन, त्यो नदेखा भएर के हो
हो भने भाइ हिँडिरह हो, हेर्नु न उता।
उफ, माथिबाट आउँदै उहाँहरूको ग्रुप चाहिँ।
रमाइलो होला
यहाँबाट हेरेर त लास्टै डर लाग्ने रहेछ भाइ।
हामी चाहिँ केबुल कारबाट झरेर पनि यता घर जाने भनेको त त्यस्तै कहानी नै भयो होला है। आजको मेरो भिडियोमा त घर जाने घर जाने भन्दा भन्दै घर जाने मात्रै सुन्ने होला क्या। अहिले हो त मैले भनेको। यहाँ घुमाउने घर, फ्लावर फ्लावर, यहाँ रोदी घर छ, रोदी घर।
यहाँ टक्क
हामी चाहिँ उताबाट झरेको अघि, ऊ यता ऊ त्यो मन्दिर चाहिँ जानु भ्याएनौँ। रमाइलो भयो चाहिँ होस्, बिहानले अत्तायो नि, अहिले चाहिँ रमाइलो भइरहेछ। कस्तो राम्रो घर रहेछ यहाँनिर।
ठ्याक्कै यसरी खिच्न पर्ने रहेछ। जनुको आउनु, जनुको यहाँ हुन्छ,
आया
यहाँबाट खिच्छ है, सबैको मुखो देखाएर ल।
ए सरी।
इस, अर्को घर पनि रहेछ यहाँ। यहाँ चाहिँ
नजिक आउने मात्रै ल
हामी चाहिँ त्यहाँबाट अब बन्दीपुरबाट चाहिँ घरतर्फ लागिसक्यौँ। अब हामी चाहिँ बन्दीपुरलाई बाई बाई, ल सबैले बाई बाई भन। साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अघि खैरेनी झरेर चाहिँ ऐना पार जानुभएको थियो, त्यहाँ चाहिँ 6:30 भइसकेको थियो हामी खैरेनी आइपुग्दा चाहिँ। अनि कोही कोहीले बन्द भइसक्यो ऐना पार त भन्छ, कोही कोहीले होइन जति बेला पनि खुल्छ भनेर दुईतिरको कुरा नसुनिकन हामी चाहिँ एकैचोटि ठ्याक्क त्यहाँ झऱ्यो। अनि एउटा दाइलाई सोधेको बन्द भइसक्यो होला भनेर भनेको थियो। त्यसपछि हामी त ढिलो पनि भइसकेको थियो नि त, अनि त्यहाँनिर बस जानलाई रेडी भएर बसेको रहेछ। फ्याट्ट चढेर हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। ऐना पार चाहिँ जानु पाएन। त्यही हो आजको हाम्रो भ्लग भिडियो। ड्राई पिकनिक गएको, अब के जस्तो के जस्तो भयो होला। बिहान चाहिँ ठ्याक्क पुग्ने बित्तिकै पानी परिदिइहाल्यो क्या, अनि पानी परेर बिहान चाहिँ राम्रो देखिया पनि थिएन मौसमहरू, त्यो भ्यूहरू पनि राम्रो देखाएको थिएन पानी परेर त्यस्तै त्यस्तै भयो। बिहानमा चाहिँ दिउँसोमा चाहिँ फेरि घाम लाएर, ओहो ओहो घाम लाएर मौसमहरू सबै देखाएको थियो। कोही साइक्लिङ गर्ने रे, कोही के भन्छ नि त्यो अर्को के रे के भन्छ जिप लाइन कि के जाति हो त्यो गर्नु भनेर बसेको, ढिलो भयो भनेर त्यत्तिकै फर्क्यौँ हामी चाहिँ। यही हो आजको हाम्रो बन्दीपुर ड्राई पिकनिक गएको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। हस्त नमस्ते, बाई।